आज फेरि बुछालुमा बिहिबारे हाटको बंगुरको मासु पाक्दैछ साथीहरू। आज निकै दिनमा मासु खाने योजना बनेको छ। आज बिहिबारे हाटको मासु बंगुरको।
पहेँलो थ्याप्ले भात, पहेँलो सुँगुरको मासु, हरियो साग, हरियो खोर्सानी।
सेतो चामलको भात, रातो टमाटरको अचार।
नमस्ते,
नमस्ते।
स्वागत छ सबैजना तपाईहरुलाई हाम्रो मुकबाङ भिडियोमा। आजको खाना चाहिँ हाम्रो पहेँलो पिठे भात छ, साग सधैँको साग हाम्रो पदिनाको अचार, टमाटरको अचार, अनि यो छ के अरे मुसुरीको दाल, यो छ बङ्गुरको मासु। आज बुढो मान्छेले ल्याउनु भएको छ बिहानै गएर भन्दै हामी खाना सुरु गरौँ है। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ भन्दै
ल मित्रहरू, welcome back to our channel. आजको हाम्रो खानामा छ,
म चाहिँ यो
श्रीमतीजीले भनिहाल्नुभयो, यो थ्याप्ले भात छ है आज चाहिँ पहेँलो।
पहेँलो मुसुरीको दाल र पदिनाको अचार थ्याप्ले लिनुहोस् तपाईँहरू पनि खायौँ।
ल सुरु गऱ्यौँ हामी।
नुन चाहिँ चर्को छ
केमा?
दालमा थियो, त्यो अचारमा थियो
पदिनाको अचार हजुर, गर्मीमा शीतल हुन्छ।
हरियो खोर्सानी।
सागमा रहेछ नि नुन, बुछालुमा उसिनेको।
टमाटर डल्लो परेर।
बोक्सी सिज्याम खाइयो है, बोक्सी सिज्याम
बोप्सी सिज्याम।
थुलुङ्गेहरूको भाषामा। मकैको भातलाई मकैलाई बोक्सी अरे, जाम भातलाई जाम। छोपी दिनु पर्दो रहेछ कान्छाको भात।
काम सक्यो खाएर आराम गर्नु भन्नु। काम सक्यो अरे अब त्यति खाएर आराम गर्नु होला अङ्कल।
नुहाउनु हुँदो रहेछ नि त। तर
अचारमा पनि नुन कडै रहेछ।
भातको सिङ जुरो उम्रिसक्यो कान्छा छिटाउनु। हाम्रो सरले ढेँडोको त सिङ उम्रेछ भनेर कमेन्ट गर्नुभएको थियो। त्यस्तै तपाईँको पनि अलिकति भात ल्याइदिनु नानी, खानु पर्यो
थोरै।
4-5 घाँस।
अलिकति।
ल साथीहरू, मैले चाहिँ खाइसकेँ।
म चाहिँ थपनीमा
अब म चाहिँ कहिलेकाहीँ यसो कविता पनि भन्नुपर्ने, गीत पनि गाउनुपर्ने, अनि तपाईहरुसँग गफा पनि गर्नुपर्ने।
त्यही भएर
त्यसैले
ठाउँ अलिक खाली राख्नु पर्यो, सास फेर्ने बोल्ने। हामी त
सुलुक सुलुक अङ्कल।
हावाले र घामले, घामले र हावाले सबै बारी सुकेर लट्टेको साग पलाउने पनि जम्मै बिगारिदियो। आज राति चाहिँ टन्नै पानी पटाएको छु।
कता पठाउनु?
यो त ले त्यत्रो हुल्नै नसक्ने त अनि लगेर परेवाहरू लखेटा लखेट गर्छन् गुण लाउनलाई। ल ल पानी मारेको कि पोथीलाई नलगार्दो रहेछ, यो पोथी रहेछ, भालेले भालेलाई मात्रै लगार्दो।
आज बिहिबारे हाट, मासु नखाएको 5-7 दिन भएको थियो। बिहिबारे हाटबाट बङ्गुरको मासु ल्याइयो अनि बुछालुमा उसिनियो। उसिनेर बोसो उब्रियो त डुन्ठियालाई। कुकुर पनि मिठो मसिनो मात्रै खाने, दुधसँग खाने, मोहीसँग नखाने। मासुको झोलझाल, मासुको अलिअलि रुनारुनी र हड्डीहरू मुछेर दियो भने खाने, नभए नखाने। यस्तो छ। आज एउटा नातिलाई चाहिँ मासु मिठो लागेन, चखिलो भएन।
खाएन,
सधैँ ग्रेभी बनाएर खाने बानी, आज चाहिँ उसिनेर पकाएको, हर्दी गनाएको नातिले खाएन।
दुइटैले खाएन, धिन्दिरेले पनि त खाएन।
ल अब यस्तै छ साथीहरू, टट्यान गर्मी छ तराईमा, पानी परेको छैन अनि बाहिर निस्किसक्नु छैन, चरक्क पोल्छ। तर बानी भएको हुनाले अलि सहन सकिन्छ। तपाईँहरू पनि हामीभन्दा अझै धेरै गर्मी ठाउँहरूमा तपाईँहरू धेरैजसो मान्छेहरू हुनुहुन्छ। आफ्नो स्वास्थ्यमा ख्याल गर्नुहोला, सतर्कता अपनाउनुहोला। खाने चिजहरूमा पनि धेरै धेरै ख्याल गर्नुहोला। माछा मासुमा धेरै लोभ नगर्नुहोला। हुन त उमेर अनुसार पनि हुन्छ। अनि अलि बढी चाहिँ सागसब्जी, मोही, घिउहरूतिर अलि बढी चाहिँ नि लाग्नुहोला। अनि गोरसमा लाग्दा चाहिँ दुध, दही, मही, घिउमा लाग्दा चाहिँ तपाईँको चाहिँ नि अलिक पैसा पनि बचत हुँदो रहेछ र स्वास्थ्यलाई पनि राम्रो हुँदो रहेछ। तपाईँको हामीलाई अब यहाँ मासु ल्याइयो भने तपाईँको चाहिँ नि 600-700को मासु, 700-800को मासु लाग्दो रहेछ। अनि 900 रुपियाँमा नौनी घिउ पाइन्छ, 1200मा खरुवा घिउ पाइन्छ। अनि 1200को घिउ ल्यायो भनेदेखि तपाईँको चाहिँ नि दैनिक बिहानको खानामा एक एक चम्ची खाँदा पनि झन्डै झन्डै महिना दिन भ्याइदिन्छ। तर मासु खाइयो भने त एकै छाकमा खाइन्छ। यस्तो रहेछ। र माछा मासु नखाने होइन, खानुपर्छ, तर खाने तरिका र समय पनि अलि बढी विचार गर्नु पर्दो रहेछ भन्ने चाहिँ नि अहिले चाहिँ नि म जतिको अहिले मेरो उमेरले त्यो निष्कर्ष, त्यो बुझाइ, त्यो भोगाइमा आइपुगेको छु।
यत्तिकै उमेरमा ल उसेम्पा बाउले छोड्नु भएको
झन्डै झन्डै यत्तिकै हो।
अनि तपाईँलाई भन्नुभएको होइन?
अब हो, यो समय अनुसार सबै चिजको परिवर्तन हुन्छ, हुँदो रहेछ,
ठुलो ज्वाइँ तपाईँको जत्तिको भएपछि म पनि छोड्छु बाउ भन्नुभएको थियो, ठिक्क हो। आउँदो रहेछ त होइन,
आउँदो रहेछ, कसैले भन्नै पर्दैन। त्यसैले के हुँदो रहेछ भन्नुहुन्छ भनेदेखि मलाई मेरा अग्रजहरूले भन्नुहुन्थ्यो, मभन्दा 20-25 वर्ष जेठो मान्छेहरूले मलाई आजभन्दा 15-20 वर्ष अगाडि नै माछा मासु छोड्नु, नखानु, राम्रो चिज होइन भन्नुहुन्थ्यो। मलाई त्यो बेलामा छोड्न मन थिएन, तर अहिले चाहिँ हो भने म फेरि आफै छोड्न सक्छु, म आफै छोड्न सक्छु। तर अब अप्ठ्यारो कस्तो हुँदो रहेछ भनेदेखि तपाईँको चाहिँ नि परिवारमा कोही खाने कोही नखाने भएपछि अलि मिलिँदो रहेनछ, अनि त्यो मिल्नकै निम्ति भए पनि खानु पर्दो रहेछ। कतिपय अब साथीभाइहरू हुनुहुन्छ जसले धुम्रपान मद्यपान गर्नुहुन्छ अनि लहर दहरमा बसेर गफ गरिन्छ, कहिलेकाहीँ चाहिँ नि खाजा नास्ता खाइन्छ, खाजा नास्तामा त्यो पनि प्रयोग गरिन्छ। अनि साथीहरू भन्नुहुन्छ, हे खाऊ न आज त, मैले दिएको नखाने, कहिलेदेखि छोडेको भन्नुहुन्छ। साथीभाइहरूलाई त्यस्तो लाग्दो रहेछ। कति नै उहाँहरूले किनेर खुवाएर चाहिँ बानी पारेर सधैँभरि भरण पोषण गरे जस्तै त्यस्तो लाग्दो रहेछ। अनि कहिलेदेखि छोडेको भन्नुहुन्छ। त्यसैले यस्तो चिजहरूमा बढावा दिनुभन्दा बढावा नदिनु र एकचोटिभन्दा अर्कोचोटि नदोहोऱ्याउनु यस्तो चिजहरूमा, म चाहिँ त्यसरी भन्छु। र म नखाने होइन, फेरि खान्छु, तर मलाई कहिले मन लाग्छ, कुन बेला मन लाग्छ, म त्यही बेला खान्छु। कहिलेकाहीँ मलाई बिहानै मन लाग्छ, रमाइलो लाग्छ, अनि कसैसँग चाहिँ गफ गर्न मन लाग्छ, अनि म बिहानै पनि खान्छु, दिउँसो पनि खान्छु, तर कति खान्छु, यति यति खान्छु। धेरै कुरा यिनलाई थाहा छ, किनभने यिनै हुन् मेरो पार्टनर। अनि बिहानै खानु परेछ पनि भन्दिनन्, दिउँसो न मासु खानु परेछ पनि भन्दिनन्, किनभने म सीमित खान्छु,
सधैँ खाने भए पो त।
फेरि सधैँ खाँदिनँ, मलाई मन लागेको दिन खान्छु, कहिले मन लाग्छ तहिले खान्छु अलिकति।
6 महिना मन लाग्नेलाई अब के भनेर नदिनु कराउनु त।
त्यसैले अनि फेरि कतिपयको हाम्रो साथीहरूको चाहिँ त्यो बिना सिद्धिमा पनि झर्को फर्को गर्ने चलन छ। कहिलेकाहीँ त हो, कहिलेकाहीँ त हो, तर कहिलेकाहीँ त्यो प्रसङ्ग नमिल्दा पनि झर्किँदा चाहिँ सबैलाई नै अलिकति अनौठो र नरमाइलो लाग्छ। त्यसैले जिन्दगीका हरेक उकाली ओह्रालीहरूमा यस्ता घटना परिघटना सबैमा, हामी सबैमा आइलाग्छ, आइपर्छ, गर्नुपर्छ, गरिन्छ, गराइन्छ, कहिलेकाहीँ गराइन्छ पनि। किनभने अब ऊ त्यो चिज बेगर खुसी नै हुँदैन, उसलाई खुसी पारेर केही न केही ऊबाट लिनुपर्ने छ भनेदेखि त गर्नै पर्यो, गराउनै पर्यो। अनि कतै कहिलेकाहीँ कतै कतै कसै कसैसँग खाइ पनि दिनै पर्यो। यस्तो हाम्रो चलन चल्ती रहेछ, भोगिँदैछ अनि सिकिँदैछ। धेरै त सिकेको सिकै सिकेको सिकै सिकेर धेरै समयसम्म काम लाग्ने चिजहरू त हुन्छन्, तर समय सान्दर्भिकता नमिल्दो रहेछ। फेरि समय सान्दर्भिकता नमिल्दो रहेछ। किन भनेदेखि हाम्रो तपाईँको चाहिँ नि कहिलेकाहीँ जीवन उक्सिँदो रहेछ, कहिलेकाहीँ जति गरे पनि जीवनको स्तर खस्किन्छ, चुकुलहरू राम्रोसँग लाग्दैन, चुकुल ढिला हुन्छ अनि यतै खुस्किन्छ उतै खुस्किन्छ, अलिकति घिसियाएर अगाडि लान खोज्यो उतै लड्छ। हाम्रो जीवन यस्तो रहेछ। अनि धेरै जीवनलाई धेरै तानेर दगुराउन खोज्यो भने पनि चुकुलहरू नटबल्टुहरू कतै न कतै खुस्किन्छ अनि जति अगाडि लानु पर्थ्यो त्यो लान सकिँदो रहेनछ। त्यसैले हाम्रो जीवनका नटबल्टुहरू पनि ठिक्क स्लिप नहुने गरिकन टाइट गर्नु पर्दो रहेछ, कस्नु पर्दो रहेछ। हाम्रा जीवनका नटबल्टुहरू कोही कोही त यति चाहिँ कमसल चाहिँ चिजले बनेको हुँदो रहेछ, टाइट गर्न खोज्यो चिप्लिहाल्छ, खुस्किहाल्छ। यसो अलिकति टाइट गर्न खोज्यो स्लिप भइहाल्छ, खुस्किनै जान्छ। कति कमजोर पनि बनिएको हुँदो रहेछ। अब मान्छेलाई डाइरेक्ट सिधा सिधी भन्यो भने म पनि रिसाउँछु, अरू पनि धेरै रिसाउनुहुन्छ होला नै जस्तो लाग्छ। त्यसैले मैले यो जीवनका नटबल्टुहरूको कुरा जुन गरिरहेको छु, अप्रत्यक्ष इन्डाइरेक्ट, बुझ्नेलाई यो कुरो गहिरो छ, नबुझ्नेलाई घर छेउमै पहिरो छ। ए काले काले मिलेर खाउँ भाले भनेको त पोथी पो जुरो हजुर। आज 2 किलोको पोथी 350 रुपियाँमा, तर अन्डा पार्ने लियर्स कुखुरो है हजुर। फेरि कहाँ हो नि यति सस्तो कुखुरा भन्नु होला। अन्डा पार्दा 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 गरेर अन्डा पार्न छोडेको कुखुरा अचलभोलि हाम्रो बजारमा आउनु थालेको छ। आज अब भरे भोलि कतिखेर हामी चाहिँ नि यो गिजा सिजा थाङथिलो हुने गरी चाहिँ नि हड्डी चबाउने योजनामा छौँ। यो चाहिँ विशेष गरेर अब चाहिँ नि हाम्रो रैनीले र मेरो ठुलछोरीले भनी नातिहरूलाई नि मासु चाहिन्छ भनी, यता रैनीले चाहिँ खानु पर्यो नि भनेको हुनाले लिएर आएँ। ठिकै छ कुखुरा
भुटेर नदिएको हुनाले खायो तपाईँको।
त ठिकै छ। अब त्यस्तै हो, खानै पर्छ, के गर्नु चाहिँ नि। अब कसैलाई त्यसैमा चाहिँ नि, मलाई पनि एक बेलामा चाहिँ नि त्यस्तैमा चाहिँ नि रमाइलो लाग्थ्यो।
850 गइगयो आज होइन, त्यही त भन्नुभएको अघि। बिहान 500, अहिले 300।
850, 500, अहिले 350। चिलिम फर्क्यो हजुर, यता लुकाउँदा उता लुकाउँदा गरेको पैसा
ठुल्छोरीले देखिएन,
अब 20 रुपिस छ, 20 छ है हजुर। अब चाहिँ शुद्ध सलाम खार्मीको फलाम। हजुरको केही छ?
केही छैन, जुस भएर जानु पर्यो।
ल अब आजको खानपिनको बसाइ यहीँ बिट मार्यौँ। नमस्कार, बाई बाई। तपाईँहरू स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला अनि खुसी रहने प्रयत्नमा लाग्नुहोला भन्दै बाई बाई।